यस भिडियोमा न्यानो स्वागत। र आज हामीले सिक्न पर्ने लेसन परेको छ question number 4। Question number 4 class 10 CBSE math text बुकको पेज नम्बर 230 को एक्सर्साइज 12.2, एक्सर्साइज 12.2 को क्वेसन नम्बर 4 आज हामीले सिक्नुपर्ने लेसन। र यहाँनिर एउटा क्वेसन छ, त्यो क्वेसन म सल्भ गरेर तपाईँलाई देखाउँदैछु। तपाईँले पनि मसित सँगसँगै बुझ्ने कोसिस तपाईँले गर्नुहोस्। क्वेसन नम्बर 4 ले के भन्छ भन्दाखेरि चाहिँ the chord of the circle of radius 10 centimeter subtends a right angle at the center। भनेको चाहिँ एउटा सर्कल छ अरे जसको रेडियस चाहिँ 10 सेन्टिमिटर, रेडियस कति छ अरे 10 सेन्टिमिटर। त्यसले चाहिँ त्यसमा चाहिँ एउटा कर्ड छ अरे, त्यो कर्डले चाहिँ सेन्टरमा 90 डिग्री फर्म गर्छ, राइट एङ्गल फर्म गर्छ भनेको चाहिँ 90 डिग्री फर्म गर्छ भन्न चाहेको हो। बुझ्नुहुँदैछ मेरो कुरा? त्यसले गर्दा अब यहाँनिर find the area of the corresponding minor segment, major sector। हामीले माइनर सेगमेन्टको एरिया निकाल्नु पर्यो त्यो सर्कलको, त्यहाँबाट मेजर सेक्टरको एरिया निकाल्नु पर्यो, अनि पाइको प्लेसमा चाहिँ हामीले 3.14 युज गर्नु पर्यो। पाइको भ्यालु हुन्छ 22/7, त्यसको प्लेसमा चाहिँ 3.14 हामीले युज गर्न पर्ने। बुझ्नुहुँदैछ? त्यसले गर्दा तपाईँको सुविधाका लागि मैले क्वेसन सारेर तपाईँको अगाडि राखेको छु। क्वेसन त्यही हो, तपाईँको अगाडि यहाँनिर छ, एउटा पेपरमा छ, मुभेबल छ, यो जता सार्दा पनि हुने, यो सजिलोको लागि। र त्यही क्वेसन छ। अनि यो क्वेसनलाई राम्ररी बुझ्नुको लागि सेन्टेन्स मात्रै पढेर हामीले राम्रो बुझिँदैन। राम्रोसँग बुझ्नुको लागि तपाईँको अगाडि म एउटा सर्कल ड्र गर्दैछु। सर्कल, एउटा सर्कल छ अरे 10 सेन्टिमिटर रेडियसको। 10 सेन्टिमिटर रेडियस, 10 सेन्टिमिटर रेडियस भनेको चाहिँ 10 सेन्टिमिटर भनेको चाहिँ अब तपाईँ कन्फ्युज हुनुहुन्छ होला, यहाँदेखिको लिएर यहाँ 10 सम्मको हुन्छ। पेपरमा ड्र गर्दा धेरै ठुलो हुन्छ, त्यसले गर्दाखेरि म this is not 10 सेन्टिमिटरको, तपाईँलाई जस्ट तपाईँले बुझ्नुको लागि मात्रै यो चाहिँ सेन्टरमा म ओ लिँदैछु। त्यहाँदेखि रेडियस रहेछ 10 सेन्टिमिटरको। त्यहाँबाट एउटा कर्डको कुरा गरेको छ होइन, यहाँनिर कर्ड छ, त्यसले चाहिँ यहाँ रेडियस त दिइहालौँ, मानिलिउँ यसलाई 10 सेन्टिमिटर, यो 10 सेन्टिमिटरको छ। अनि एउटा कर्ड छ, त्यो कर्डले चाहिँ, कर्ड भनेको चाहिँ यस्तो हुन्छ, तपाईँले बुझ्नुहुन्छ नि होइन, यो ओ राख्दै यसलाई ए, यसलाई बी, यो चाहिँ एबी चाहिँ तपाईँको कर्ड भयो। अनि यो कर्डबाट चाहिँ सेन्टरमा लाइन तान्दाखेरि चाहिँ यो चाहिँ 90 डिग्री हुन्छ अरे। अब मैले यो अन्दाजी तानेको छु, 90 डिग्री छ छैन, तर स्टेटमा क्वेसनले के भन्दैछ भने चाहिँ यो 90 डिग्री तान्ने एउटा कर्ड छ अरे, त्यति नै हो भन्नु खोजेको चाहिँ। अब यो कर्ड हामीले ड्र गर्दै गर्दाखेरि इन्ट्रोडक्सनमा मैले तपाईँलाई भनिसकेको छु गएको भिडियोमा, फेरि पनि तपाईँलाई म त्यही कुरा रिपिट गर्दैछु। जब एउटा कर्ड हामी सर्कलमा ड्र गर्छ नि, त्यसले चाहिँ सर्कललाई माइनर सेगमेन्ट र मेजर सेगमेन्टमा डिभाइड गर्छ। र हामीले चाहिँ एन्सर निकाल्नुपर्ने माइनर सेगमेन्टको, देख्नुहुन्छ माइनर सेगमेन्टको। त्यसले गर्दा यो चाहिँ हामीले एउटा प्रब्लम यसको एरिया निकाल्नु पऱ्यो। म सेट गर्दैछु यसलाई माइनर सेगमेन्टको। अर्को चाहिँ हामीले एरिया निकाल्नुपर्ने छ मेजर सेक्टर। मेजर सेक्टर भनेपछि चाहिँ एओबी, एओबी यो एउटा सेक्टर भयो, यो माइनरमा गइहाल्यो सानो चाहिँ, रहेको रिमेनिङ यो जति पनि पार्ट छ यो चाहिँ मेजर सेक्टर। हामी चाहिँ एरिया निकाल्नुपर्ने यसको। मेरो कुरा बुझ्नुभयो होला। अब चाहिँ क्वेसन छर्लङ्गै हुनुपर्ने, ठिकै छैन त? अब हामीले सुरु गरौँ। हामीलाई के के दिएको छ त्यो कुरा लेख्दै जाउँ हामी होइन। सल्युसन छ हाम्रो, given that radius of circle equals to 10 centimeter, 10 centimeter। अनि अर्को के दिएको छ भन्दाखेरि चाहिँ central angle degree right angle भनेपछि चाहिँ डिग्री मेजर हाम्रो 90 डिग्री। यति दिएपछि चाहिँ हामीलाई याद भइहाल्यो। अब पहिला हामीले के निकालौँ भन्दाखेरि चाहिँ माइनर सेगमेन्ट। माइनर सेगमेन्टको विषयमा फेरि म भन्दैछु। एउटा हाम्रो लजिक लाउनु पर्दाखेरि चाहिँ एओबी चाहिँ हाम्रो एउटा सेक्टर भयो। सेक्टरको एरियामा एरिया अफ ट्रायङ्गल हामीले माइनस गऱ्यो भनेदेखि एरिया अफ माइनर सेगमेन्ट आइहाल्छ। मेरो कुरा बुझ्नुहुँदैछ है? त्यसले गर्दा अलिकति रिलेसन लेख्नु सिकौँ। हाम्रो अगाडि के छ भन्दाखेरि चाहिँ area of minor segment, area of minor segment plus area of triangle, area of triangle equals to area of sector, area of sector, यो माइनर सेक्टर हेर्यो। अब तपाईँले राम्रो बुझ्नुहोस्, यो मैले लेख्दैछु, यो चाहिँ तपाईँको दिमागमा राखेर यो लेख्नु त्यति जरुरत पनि छैन, तर अब यहाँनिर बुझ्नुको लागि लेख्नुहोस्। यो एउटा सेक्टरभित्र दुईवटा पार्ट्स देख्नुहुँदैछ, दुईवटा सेप देख्नुहुँदैछ, एउटा ट्रायङ्गुलर सेप, अर्को चाहिँ माइनर सेगमेन्टको सेप देख्नुहुँदैछ। यो दुईवटा सेप फिगर जोडिएर चाहिँ एउटा सेक्टर बनिएको छ। अनि जस्ताको त्यस्तै यसरी लेख्नु सिक्नुपर्छ हामीले। फेरि पनि एउटा कुरा म तपाईँलाई भन्दैछु, यो कुरा तपाईँले ध्यानमा राख्नुहोस्। त्यो चाहिँ के भन्दाखेरि चाहिँ फर्स्टको प्लान नै ठिक छ भनेदेखि चाहिँ लास्टसम्म तपाईँको सबै ठिक हुन्छ, र फर्स्टमा प्लान गर्नुमा नै तपाईँको रङ भयो भने लास्टसम्म तपाईँको एन्सर रङ हुँदै जान्छ, त्यो चाहिँ डेफिनेटली हो। त अब हामीले निकाल्नुपर्ने माइनर सेगमेन्ट, माइनर सेगमेन्ट निकाल्नको लागि सिम्पल इक्वेसनको आइडिया, यसलाई हामीले राइट ह्यान्ड साइडमा हटाउनु पर्ने हुन्छ। सिम्पल इक्वेसनको आइडिया यो। त्यसले गर्दा area of minor segment equals to area of sector minus area of triangle हो। भन्नुको मतलब अब यहाँबाट हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ यहाँबाट एरिया अफ माइनर सेगमेन्ट निकाल्नुको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ, एरिया अफ सेक्टरमा चाहिँ हामीले एरिया अफ ट्रायङ्गलको यो माइनस गर्नुपर्ने रहेछ, सबट्र्याक्ट गर्नुपर्ने रहेछ भनेर हामीले बुझ्यो। अब यतिकै यो जस्तो छ त्यस्तै हामीले अगाडि बढाउँदै लग्यो भनेदेखि चाहिँ यही सल्भ गर्दा गर्दै यसलाई म सर्टकटमा एरिया मात्रै लेखिदिँदैछु। एरिया इक्वल्स टु अनि एरिया अफ सेक्टर फर्मुला लगाउनु पर्दाखेरि चाहिँ central angle by 360 degree, 360 degree into pi r square, यो भयो एरिया अफ सेक्टर। अनि यता चाहिँ यहाँनिर यो जुन चाहिँ एउटा यो देख्नुहुँदैछ 10 भनेपछि यहाँ पनि 10 हुन्छ, किनभने ओए रेडियस हो भने ओबी पनि त रेडियस हो, त्यसले गर्दाखेरि चाहिँ रेडियस बराबरी हुन्छ। यहाँ 10, त्यसको मतलब यहाँ 10 सेन्टिमिटर भने पनि 10 सेन्टिमिटर हुन्छ। अर्को ठाउँ पनि तपाईँले रेडियस तान्नुहोस्, त्यहाँ पनि 10 सेन्टिमिटरै आउँछ। तर त्यतापट्टि हामी नजाउँ, यो दुईवटा साइड यहाँनिर 90 डिग्री भएपछि इक्वल साइडको यो चाहिँ स्क्वायर सेपको हाफ अफ the square सेपको यहाँनिर हाम्रो अगाडि फिगर आउँदैछ। त्यसले गर्दाखेरि चाहिँ साइड इन्टु साइड होइन, बेस इन्टु हाइट अथवा साइड इन्टु साइड गऱ्यो भने चाहिँ स्क्वायरको फर्मुला आउँछ, मतलब एरिया आउँछ। तर यसले चाहिँ डल्लै आउँछ, तर त्यो आधी मात्रै छ नि त स्क्वायरको होइन। त्यसले गर्दा half of OA into OB, हेर्नुहोस् है यो हो। त यसलाई चाहिँ हामीले लेख्नु पर्दाखेरि चाहिँ यो पनि ओए इन्टु ओबी हो होइन। अब यहाँनिर भ्यालु भर्दै जाउँ, यो 90 डिग्री छ हाम्रो, यो 360 डिग्री भयो, इन्टु पाईको प्लेसमा चाहिँ हामीले युज गर्नु पर्यो 3.14 युज गर्नु भनेको छ। 3.14 यहाँनिर देख्नुहुँदैछ नि होइन, पाईको प्लेसमा हामीले 3.14 युज गर्ने त्यही लगाएको हो। अनि यहाँ आर स्क्वायर लेखेको छ, Are square लेखेको छ। रेडियस स्क्वायर, रेडियस हाम्रो चाहिँ 10 स्क्वायर हुन्छ। यो भयो यहाँसम्मको। अब यता चाहिँ हाफ, अन्त ओए पनि ओबी पनि हाम्रो के हो? रेडियसै हो। त्यसले गर्दाखेरि हामीले यहाँनिर के लेख्नु पर्यो भन्दाखेरि चाहिँ 10 स्क्वायर लेख्नु सक्छ हो। अब हेर्नुहोस्, यहाँनिर यसलाई हामीले रिड्युस गर्दाखेरि 0 0 काट्यो, 9 1 9, 9 4 36 गर्दा चाहिँ यो 1/4 हुन्छ। 3.14 into 10 square minus half 10 square हुन्छ हो। र हामीले यो कन्टिन्यू लाँदैछौँ, तपाईँले बुझ्नुहुँदैछ यहाँको टर्म्स र यहाँको टर्म्समा कमन छ। यसलाई हामीले 1/4लाई 1/2 इन्टु 2 पनि लेख्न सक्छ, किनभने 4मा चाहिँ 2 इन्टु 2 लेख्न सक्छ। त्यसले गर्दा 1/2 छ, यहाँ पनि 1/2 छ हाम्रोमा। त्यसले गर्दा यो कमन भयो। यसलाई हामीले फ्याक्टराइज गरेर कमन निकाल्ने आइडियाले चाहिँ अलिकति हामीलाई सजिलो हुन्छ। यसमा हाम्रो यहाँ पनि 10 स्क्वायर छ, यहाँ पनि 10 स्क्वायर छ, यो पनि कमन भएर बाहिर निस्केपछि अब यहाँ के रह्यो भन्दाखेरि चाहिँ यहाँबाट 1/2 बाहिर निस्केपछि यहाँ 1/2 भित्र रहन्छ। 1/2 into 3.14 निस्किन्छ। त्यसको बादमा मुनि 1 हुन्छ। बादमा यो जम्मै बाहिर निस्केपछि यहाँ 1 मात्रै बाँच्छ, ठिकै छैन? यहाँ 1 मात्रै बाँच्छ। अब हेर्नुहोस्, यो भयो तपाईँको 100 हुन्छ। 10 स्क्वायर भनेको चाहिँ हाम्रो कति आउँछ? 100 आउँछ, किनभने 10मा स्क्वायर लाउँदा 10 इन्टु 10 100 आयो। 100/2 छ यो हो। अब यसलाई सल्भ गरौँ। 3.14 बाई 2 छ, यसको मुनि पनि 1 हुन्छ अनि 2 यता 1/1। अलि डिटेलमा लाँदैछु, अलिकति सर्टकट पनि तपाईँले गर्न सक्नुहुन्छ। अब यो भयो तपाईँको 50 50, यता हुन्छ तपाईँको 2 1 जा 2, क्रस मल्टिप्लिकेसन मेथडले हामी सब्ट्र्याक्ट गर्दैछौँ, ठिकै छैन? अनि 2 1 जा 2 हुन्छ, यता यहाँ 3.14 यहाँ हुन्छ हो। अब यसलाई सब्ट्र्याक्ट गरेर लेखौँ, कति हुन्छ? 3.14मा 1.14 भइहाल्छ। अनि यो 2 चाहिँ यता 25लाई काट्दाखेरि कति हुन्छ भन्दाखेरि चाहिँ 25 हुन्छ होला। 25 भयो। गर्दाखेरि सकिए जस्तो छ हो। अब यसलाई हामीले मल्टिप्लाई गर्दाखेरि चाहिँ यो एरिया अफ माइनर सेगमेन्ट हाम्रो एन्सर आइसकेको छ। हेर्नुहोस्, म मल्टिप्लाई गरेर देखाउँदैछु। 25 माथि 1.14। अब हेर्नुहोस्, 5 4 जा 20, 5 1 जा 5, 6 7, 5 1 जा 5। अर्को छ 2 4 जा 8, 2 1 जा 2, 2 1 जा 2। अब कति आउँछ? 0, यो 7 जा 15, यो 5 प्लस 2 7, अघिको 1 लाउँदा 8, 28 2850। यहाँ डेसिमल नम्बर छ हाम्रो, दुईवटा डिजिट छ, त्यसले गर्दा लास्टबाट दुईवटा डिजिट गरेर 1 2 गरेर चाहिँ हामीले पोइन्ट लाउनु पऱ्यो यहाँनिर हो। गर्दाखेरि हाम्रो area of minor segment 28.5, यो 0 चाहिँ नलेख्दा पनि हुन्छ, सेन्टिमिटर स्क्वायर हो। अब अलिकति हामीले सेन्टेन्स क्लोज गरिदिउँ। Therefore area of minor segment is 28.5 centimeter square। सक्यो है। र यो सक्यो। अब एउटा प्रब्लम सक्यो हामीले। अब हामी निकाल्नेछौँ मेजर सेक्टर।
मेजर सेक्टरको लागि तपाईँलाई थाहा छ माइनर सेगमेन्टको, माइनर सेक्टरको यहाँनिर तपाईँले 1/4 लिन सक्नुहुन्छ, किनभने क्वाड्रन्टको चाहिँ 90 डिग्री आएपछि चाहिँ यतापट्टिको चाहिँ तपाईँले लिन सक्नुहुन्छ 3/4, त्यो पनि गर्न सक्नुहुन्छ। यहाँ 90 भएपछि 360मा 90 घटाउनुहोस्, 2 कति आउँछ, त्यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। ओके, हामी now area of major sector, area of major sector हामी निकाल्दैछौँ, ठिकै छ हैन? एरिया अफ मेजर सेक्टरमा हामीले त्यही एरिया अफ सेक्टरकै फर्मुला लाग्छ, त्यही मेजर र माइनर भन्ने कुरा मात्रै हुन्छ। एरिया अफ मेजर सेक्टर हो, major sector equals to central angle by 360 into pi r square. यसलाई हामीले कन्टिन्यू सल्भ गर्दै गयो भने यसैबाट एन्सर निस्किहाल्छ हाम्रो। सेन्ट्रल एङ्गलको अलिकति यहाँनिर कन्फर्मेसन गरौँ ल। अब एउटा सर्कल फेरि म ड्र गर्दैछु, रफ सर्कल हो यो। ल, अब एउटा सर्कल भयो, यहाँ 90 डिग्री छ हैन, भनेपछि यता जोड्दाखेरि यहाँ पनि 90 हुन्छ, 90, 9 3 27 गर्दाखेरि चाहिँ सेन्ट्रल एङ्गल हाम्रो 270 हुन्छ, हो कि होइन भन्नुहोस् त? टोटलमा 360 हुन्छ, 270 हुन्छ यता 270, हो कि होइन भन्नुहोस् त? अनि हामीले 270 360 degree into 3.14 into 10 into 10, यसलाई चाहिँ अब हाम्रो एन्सर निस्किन्छ। यो काटिदिउँ, 27/36 भयो। त्यहाँबाट तपाईँले 9ले काटिदिनुहोस्, सिधै आउँछ, 9 3 जा 27, 9 4 जा 36। अब पाइको प्लेसमा हामीले 3.14 युज गरिसकेको छ। अनि यसमा तपाईँको यो सिधै 10 इन्टु 10 100 आइहाल्छ, 100सँग 3.14 इन्टु गर्नुहोस्, सिधै यो कति आउँछ, 314 आउने रहेछ हो, 314 आउँछ। फेरि यो इन्टु गऱ्यो भने कति आउँछ, 314 इन्टु गऱ्यो भने अब यसलाई हामीले मल्टिप्लाई गर्दाखेरि 3 4 जा 12, 3 1 जा 3 4, 3 3 जा 9, 9 4 2 भयो। 9 4 2लाई 4ले डिभाइड गर्दा कति आउँछ, डाइरेक्ट हामी डिभाइड गर्न सक्छ नि होइन, 4 2 जा 8, यहाँबाट रिमाइन्डर यहाँ जान्छ 14 हुन्छ, 4 3 जा 12 हुन्छ होइन। फेरि यहाँबाट 13 14 22 भएर गयो, अनि 4 5 जा 20, 4 5 जा 20 भयो हो। फेरि 2 बाँच्यो होइन। त्यसलाई चाहिँ हामीले पोइन्ट लगाउँदा कति हुन्छ भन्दाखेरि चाहिँ त्यो 2लाई चाहिँ 20 हुन्छ होइन, 4 5 जा 20 गर्दाखेरि एरिया अफ मेजर सेक्टर होइन, एरिया अफ मेजर सेक्टर हाम्रो कति आयो भन्दाखेरि चाहिँ therefore area of major sector is 235.5 centimeter square. यो हाम्रो एरिया निस्किसकेको छ मेजर सेक्टरको अनि माइनर सेगमेन्टको। र आजको लेसन यही समाप्त हुन्छ र आउँदो रहेको नम्बरको लागि आउँदो भिडियो तपाईँले प्रतीक्षा गर्नुहोला। Thank you so much.